हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म मेरो घरमा रहेको प्लान्ट्सहरूको केयर प्लस होइन, अलिकति एक दुईवटा फुल प्लस प्लान्ट्सहरू चाहिँ रिपोर्टिङ गर्न लागिरहेको छु होइन। अनि म कुन कुन फुल प्लस प्लान्ट्सहरू चाहिँ रिपोर्टिङ गर्छु, मेरो भिडियो चाहिँ स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। अनि अब चाहिँ मेरो भिडियो स्टार्ट भइसकेको छ अघि नै होइन। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले रोजलाई होइन बजारबाट किनेर ल्याएर चाहिँ म यसलाई रिपोर्टिङ गरिरहेको छु।
यस्तो यो साह्रो माटो चाहिँ लगाइदिनु पर्यो। पानी लाउँदा चाहिँ यता यताबाट लाउनुपर्छ यसलाई, यता यता मात्रै, यतापट्टि यो ठाडोमा नगर्ने। Let's see, हेरौँ कस्तो हुन्छ। ल, यसलाई रिपोर्टिङ गरिसकेँ। अब अर्को एउटा छ, देख्न सक्नुहुन्छ, यो चाहिँ मैले रेड भनेर ल्याएको होइन, रेडै जस्तो छ, हेरौँ कस्तो हुन्छ। फुलेको चाहिँ छैन। अनि कोपिलाहरू चाहिँ कति धेरै लागिरहेको छ। यो यसो हेर्दा चाहिँ एकदम हेल्दी बिरुवा छ होइन। अब हेरौँ कस्तो फुल्छ होइन। म यसलाई चाहिँ रिपोर्टिङ गर्न लागिरहेको छु साथीहरू होइन। यो रुख छ होइन, त्यसको चाहिँ पत्ताहरू हो होइन। यो पत्ताहरू चाहिँ म यसरी यहाँनिर मुनि लगाइदिन्छु है त साथीहरू। यसरी फटक्कै निकाल्ने होइन। ल, यो एजेलिया फुललाई मैले रिपोर्टिङ गरिसकेँ है त साथीहरू। यसको वरिपरि यसरी नै लाउने हो रोप्दाखेरि हामीले। अब हामीले यसमा कि त सुँगुरको मल हुन्छ नि, त्यो सुँगुरको मल पनि एकदम भुसै भुस परेको हुन्छ क्या। अब भुसमा पनि पानी त्यति धेरै सोस्दैन नि त भुसले, सर पानी गइ नै हाल्छ। यसलाई अलिक सुक्खा सुक्खा चाहिएको हुनाले चाहिँ भुसहरू पनि हामी युज गर्न सक्छौँ होइन। अब यस पछाडि म अलिकति यो काउडङ पनि लाउँछु है त। यहाँनिर यो काउडङ पनि एकदम मजाले पाकेको छ होइन। यो काँचो चाहिँ मैले अहिले ल्याएको थिएँ, यो चाहिँ साइडमा राखिदिनु पऱ्यो। अब यसमा मैले यो काउडङ पनि यहाँनिर लगाइदिएँ है त। काउडङ अनि यो माटो पनि एकदम फुर्र फुर्र परेकै छ, यो अस्ति सुँगुरको मलसँग थियो। अब यसलाई यसरी हल्का माटो यता माथिबाट लगाइदिने है त। यसलाई चाहिँ यसरी रोप्ने है त। यो चाहिँ यसो ठुलो पट छ, अब यसो गर्दा है सट्टै एकदम हल्का छ, किनकि यहाँनिर सबै पत्करै पत्कर छ नि त, हल्का भयो। एजेलिया फुललाई मैले रिपोर्टिङ गरिसकेँ है त साथीहरू। लगाइदिनु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो माटो चाहिँ अस्ति रोपेकै माटो हो, यो फुल मरेको। अनि यसलाई चाहिँ यो चाहिँ एकदम एकदम यो चाहिँ अलिक बुढो भयो। अब यसलाई चाहिँ म सारिदिनु पऱ्यो भनेको यहाँ देख्न सक्नुहुन्छ टुसाहरू यसरी आउँदैछ होइन। यसलाई म अलिक सानोमा सारिदिनु पऱ्यो। र यसमा चाहिँ साथीहरू म यो रोज हो, यो रोज पनि बटन रोजबाट रहेको छ र यो पिङ्कबाट, पिङ्क हल्का पिङ्कबाट रहेको छ बटन रोज। यसलाई चाहिँ म रोप्न लागिरहेको छु है। यो चाहिँ यसरी जरा यस्तो धेरै गएर गइरहेको छ कि यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँनिर यो मल छ, अब यसलाई चाहिँ म यहाँनिर रोपिदिन्छु। हेर्नुहोस् साथीहरू, एकदम हेल्दी छ यता चाहिँ। साथीहरू, यो एउटा मैले रिपोर्टिङ गरिदिएँ है। यो देख्न सक्नुहुन्छ, यहाँ राम्रो त राम्रो है, यस्तो मजाको छ, तर यहाँ हेर्नु न, स्याहार्नु नभएर यो यस्तो भएर गइसक्यो होइन। यसलाई चाहिँ म आज चाहिँ प्लान्ट केयर भएको कारणले गर्दाखेरि चाहिँ एकदम यस्तो यस्तो गमलाहरू, यस्तो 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 प्लान्टहरू भइरहेको छ नि त गमलामा। अनि म चाहिँ एकदम अझ केयर गर्दैछु है त साथीहरू, देख्न सक्नुहुन्छ। ओहो, यसको त जरा फेरि कति तलसम्मको रहेछ। यसको चाहिँ एकदम सानो छ क्या, सानो भएको कारणले गर्दाखेरि चाहिँ कति पनि माटो पस्दैन त्यसमाथि। अनि यो गमलाको त दुलो सुलो रहेन भइसक्यो। देख्न सक्नुहुन्छ साथीहरू मिसिएको होइन। मैले चाहिँ यसलाई यसमा लगाएँ। हुन्छ साथीहरू, यो चाहिँ यता तल भएको कारणले यो चाहिँ पलाइजान्छ नि त। अब म चाहिँ यहाँनिर भचाइदिन्छु यसलाई, भचाउँदा पनि भयो, नत्र यहाँनिर यसरी काटिदिन्छु है त। अब यो यसलाई यहाँनिर यसरी तेर्सो बनाएर यसरी राख्यो भने पनि यो बाट यहाँनिर मुनाहरू मजाले पलाइहाल्छ। अनि यो यस्तरी मैले राखिदिएँ। अनि देख्न सक्नुहुन्छ यिनीहरू पनि एकदम हेल्दी हेल्दी नै रहेको छ। देख्न सक्नुहुन्छ। यसमा माटो र मल हालिदिन्छु। माटो गरिसकेँ है त। अब यो देख्न सक्नुहुन्छ साथीहरू, यो पनि मैले अमला रोपेको थिएँ है, यस्तो भइगयो क्या। यो पनि गमला सानो भयो, छ्याक्रै देख्न सक्नुहुन्छ। यो अमला फलेको है, अमला नि फल्दैछ। अनि यसलाई चाहिँ म अब यसो गर्छु, यो चाहिँ हेल्दी बिरुवा छ, यसलाई चाहिँ रोप्छु होइन। अनि यसलाई चाहिँ म रोप्दिनँ अब, किनकि यो बुढो भयो, चाहिँ बुढो भइसकेको छ। यसलाई हेल्दीलाई मात्रै रोप्छु। देख्न सक्नुहुन्छ यो चाहिँ अमला है, यो धोएर खाँदा हुन्छ, चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो। अनि यो चाहिँ मैले यहाँ निकालेँ। यो पनि मेरो अस्तिदेखि गर्नुपर्ने थियो, त्यत्तिकै भइराखेको क्या नभएर आज चाहिँ मैले यी कामहरू गर्दैछु। ए यो त खसी गयो, यो एउटा रोप्छु साथीहरू। अनि त्यहाँदेखि यहाँनिर अर्को एउटा छ, यसलाई पनि गरिदियो भने यो पनि आउँछ। यहाँनिर यो अर्को गमलामा रहेछ। अब यो पनि यहाँनिर म रोपिदिन्छु है त। देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिकति मल पनि लगाइदिउँ है। यो पनि रोपिसक्यो। अब देख्न सक्नुहुन्छ साथीहरू यो। अब यसमा चाहिँ साथीहरू म यसलाई रोपिदिन्छु, यो प्लान्टलाई रोपिदिन्छु है। मलाई यो एकदम फेभरेट है, फेभरेट चाहिँ यस्तो राम्रो छ होइन। यो सबै यस्तो भइसकेको छ। यसलाई चाहिँ अलिकति नराम्रो पात जति चाहिँ यसो गरिदिन्छु। राम्रो राम्रो हेल्दी हेल्दी पत्ता मात्रै राख्ने, अरू पत्ता चाहिँ यस्तो गरिदिन्छु है त। यो चाहिँ नरोप्ने साथीहरू, किनकि यो चाहिँ बुढो पनि भइसक्यो। अनि यसलाई चाहिँ यहाँनिर यस्तो गरेर रोप्दा हुन्छ। यहीँदेखि थुप्रो पलाउँछ, कति धेरै पलाउँछ नि त। यो रोप्दा हुन्छ, यो यता पलाउँछ। यसलाई चाहिँ यस्तो खडा गरेर रोप्यो भने मजाले पलाउँछ यो चाहिँ यस्तरी। ल एक त्यो उको फोहोर उठाउनेको एक भयो भने हुन्छ। ल देख्न सक्नुहुन्छ साथीहरू, यो पनि मैले रोपिदिइसकेँ। भएको क्या यो प्लान्ट पनि मैले स्याहार नै नभ्याएर एकदम राम्रो हुन्छ। हेर्नु न, एक्स्ट्रा गमला छैन, देख्न सक्नुहुन्छ। अब यहीँबाट बिउहरू पलाउँछ कि पलाउनु चाहिँ, तर कति धेरै क्या यो लाइलाएको यस्तो सेतो सबै लागेर म पनि स्याहार्नु भएको भए म यतिकै रोपिदिन्छु, त्यहाँदेखि लाइको औषधि लगाइदिन्छु है त। कति धेरै लाई लागेको यसरी पलाउँछ, यहाँदेखि पलाउँछ है। अनि यसलाई उँधो यो यसो फालिदिँदा पनि हुन्छ, केही छैन। यो यसरी फालिदिएर यो यसरी रोप्दा पनि, यो दुईवटा यस्तो गरेर रोप्यो भने नि यहाँदेखि पलाउँछ। यसको इजी छ, यसको प्रोपोगेसन चाहिँ त्यस्तो हार्ड छैन। मजाले मल पनि लाएर रोपिदिनु पऱ्यो है यसलाई। साह्रै उसले खायो यो त, तर धेरै हुन्छ क्या यतिमा त। म एउटा मात्रै रोपिदिन्छु। कसैको चाहिँ यसलाई चाहिँ तल फाल्छु। एकदम राम्रो यहाँनिर थियो यो आफै मैले इन्डोरभित्र राख्ने भएको कुहिएर गयो कि। अनि यसलाई चाहिँ अब फेरि गरिदिनुपर्छ। कस्तो भएर आएको सबै कुहिन्छ। अब चाहिँ राम्रो आउँछ। यो त झन् कस्तो आएको हौ यो। पलाउँछ कस्तो भएर पलाएको पो यो। सबै फालिदिनु जस्तो मन लाग्यो कि त मलाई त। यस्तैहरू रोपेँ है मैले। यसलाई चाहिँ हेर्न कति धेरै लगाएको। म यिनीहरू रोप्दिनँ, यही एउटा रोप्छु, यसैले राम्रो फैलिहाल्छ। यही राम्रो। मल नहाल्ने भनेको त मल पऱ्यो क्या यसको भित्र, कुहिने सम्भावना हुन्छ यो। यहाँदेखि यस्तोमा मल पस्यो कि।
यति नै है गाइजहरू, ल यति नै। ल आजको रिपोर्टिङ चाहिँ लगभग सकियो होला है। अब यसमा चाहिँ मैले अघि उठाइराखेको यसमा चाहिँ यसलाई रोपिदिइराख्नुपर्छ होला। यो एउटा छ है, यसलाई पनि मजाले यहाँनिर रोप्न सकिन्छ। ल एउटा लिस्नु मुनि यस्तो पोली छ लता सृष्टि, त्यसमा यो रोपिदिइराख्छु। लु साथीहरू, मैले चाहिँ आज होइन प्लान्ट केयरमा चाहिँ यस्तैहरू रिपोर्टिङ गरेँ होइन। यो एउटा मात्र राखिदिएँ, थुप्रै एउटा थियो स्नेक प्लान्टको सर्टबाट। अनि यसलाई पनि यस्तो गरिदिएँ, यो अमला रहेको छ, अनि यसलाई पनि यस्तो गरिदिएँ, देख्न सक्नुहुन्छ। ल ल यति चाहिँ आजको रिपोर्टिङ रहेको छ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ मैले यो गुलाबहरूलाई चाहिँ यहाँनिर पो, यहाँ पनि अलिअलि घाम त आउँछ है, यहाँनिर पो के अरे कलेक्सन गरौँ कि भनेर।
हेलो साथीहरू, आजको मेरो भिडियो चाहिँ सकिसकेको छ होइन। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूले मेरो भिडियो इन्जोय गर्नुभयो। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye, take care.